भ्रिकुटी मण्डप जानुभयो होइन तपाईँ?
को? म गइनँ, म किन जाने त्यहाँ?
जानु भएन, लाखौँ मान्छे गए।
को लाखौँ चाहिँ कसरी गए? कहाँबाट देख्नुभयो लाख? सडकमा मान्छे भरिने बित्तिकै लाख हुन्छ
कतिजना थिए त हिजो?
त? मलाई कति थियो थाहा छैन, तर त्यहाँ काम नलाग्ने मान्छेहरू आएको थिए। कोही खान पाउला भनेर भविष्यमा भ्रष्टाचार गरेर खान पाउला भन्ने आश भएका थिए, कोही भ्रष्टाचारी यिनै हुन् भन्ने थाहा भएर पनि होइन, त्यसमा थाहा भएर पनि त्यो भेजामा नछिरेका, यसैले मलाई जिन्दगी बनाइदेला भन्ने दोस्रो खाले थियो। तेस्रो खाले पेड गरेका मान्छेहरू पनि आएथे भन्न पाइन्छ, किनभने दुई चारवटा भिडियोहरू लिक भएका छन्। टोपी छ एमालेको, अब ओली मनपर्छ है पर्दैन भन्दाखेरि म ओली त मन पर्दैन मलाई,
बालेन मनपर्छ भन्थ्यो कोही होइन?
होइन बालेन मनपर्छ भनेर भनिदिने खाले मान्छे नि थिए। यो चाहिँ माओवादीको सूर्य चिन्ह भन्दै थियो। अब फेरि यसलाई फ्याक्ट भन्नु पनि मिल्दैन, किनभनेदेखि त्यहाँ दुई चारजना त्यसै गरी गएर भिडियो त्यस्तो बनाइदिने खाले पनि मान्छे जान्छ होइन। जहाँ पेडको मान्छे आउँछ त्यसले जानी जानिकेर पनि त्यो नौटङ्की गरिदिन्छ होइन। त्यो सूर्य चिन्ह एमालेको भनेर नचिनेर यो माओवादीको भन्थ्यो नि त, अब त्यो नचिनेको होइन।
तर जनताले जितेको दिन भनियो नि बोधराज सर।
त्यसलाई एमालेलाई अहिलेसम्म 30-35 वर्षसम्म सूर्य चिन्ह बोकेको ठाउँमा सूर्य चिन्हको झन्डा देखेर अहिले आजका दिनमा पनि यो माओवादी भनेर भन्ने मान्छे होइन सायद नेपालमा बिरलै मात्र साह्रै नै कमजोर मान्छे भेटिन्छ। जो मान्छे अहिले पनि सूर्य चिन्ह देखेर यो एमाले भन्न नजान्ने मान्छे भनेको यो आन्दोलन आइपुग्दै आइपुग्दैन।
तर जनताले जितेको दिन भनेर उत्साह मनाइएको भनिएको छ।
कसले? वैधानिक
कुन जनताले जिते उत्साह मनाइरहेछन्?
सामन्तवादको दल राखेको दिन, वैधानिक सामन्तवादको दल राखिएको दिन हो हिजो। हिजो धिक्कार छ त्यो दिनलाई। हिजोको दिन भनेको त्यो कसैको हर्ष उल्लासको दिन होइन, जनताले मनाउनु पर्ने। यो मनाउनु पर्ने भने शेरचन्द ओली, टेरामस बस्नेतले, स्काउट खड्काले, छालाजुत्ता चौधरीले, त्यो हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, पानीट्याङ्की पोखरेल, आठाना पौडेल, नागराज खनाल, ललिता नेपाल, त्यो अर्को के अरे त्यो जापानिज अधिकारी, यस्ता यस्ताले बसेर मनाउनु पर्ने चाडपर्व हो त्यो। उनीहरूका लागि खुसियाली र बाहर आएको दिन। गिरिबन्धु ओली, शेरचन्द ओलीहरूले, नानीबाउ दाहाल, त्यो नन्दकिशोर 24 क्यारेट, अनि त्यो अर्को के अरे त्यो जनार्दन मुसेदाई जस्ताहरूका लागि दावा लामा, रिगल ढकालहरूले संयुक्त रूपमा मनाउनु पर्ने पर्व हो त्यो हिजोको।
होइन, अब कस्तो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् त बोधराज सर, टिचर आन्दोलनमा, चिकित्सक आन्दोलनमा, सबै आन्दोलनमा, राजावादी आन्दोलनमा अनि सरकारको नेतृत्व गरेको एमाले पनि आन्दोलनमा होइन?
उनीहरूका लागि खुसियालीको दिन हो, जनताको लागि होइन। ऊ पनि भिडेको छ, ऊ पनि भिडेको छ, सरकार पनि भिडेको छ आन्दोलनमा। ऊ 100 करोडमा आन्दोलनमा भिडेको छ। को पहिला पनि त्यसले समाउने भनेर लागेको छ। गभर्नर,
गभर्नर
ऊ अर्को प्रदीप अधिकारी हटाएर उसको 21 करोडको रेट 25 करोड बनाएर नेपाल एयरलाइन्सको अर्को अध्यक्ष बनाउने भनेर भिडिया छ। ऊ पनि आन्दोलन गर्नुपर्छ।
त्यति महँगो छ, त्यति महँगो छ त्यो गभर्नर पद, अरबौँ पर्ने हो, किन्नु पर्ने हो।
कुन किन्नु पर्दैन त? त्यो किन्ने उसले किन्ने होइन नि, जो जाने त्यसले किन्नु पर्दैन। उसले अलि बढी कमिसन खाने हो भनेदेखि आफूसँग पैसा छ भने 2-4 करोड दिने हो, अरू बाँकी जम्मै बिचौलियाले मिलाउँछ, फाइलमा साइन गरिदिने हो। अनि उसले त्यो साइन गर्दै पछि पनि पैसा पाउँछ। उसले अख्तियारमा मुल्तबीमा हाल्नलाई घुसकाउनु पर्छ, अर्को पार्टीको आयो भनेदेखि घुस दिने पैसा उसले पाउँछ। त्यहाँ भाग लिन जानेले।
तर त्यो हिजो एमालेको जुन त्यो उत्सवलाई तपाईँले विरोध गर्दै गर्दा एमाले त
त्यो वाहियात कार्यक्रम के हो? त्यो जनताको उत्सव हो भनेदेखि, त्यो लोकतन्त्रको एकदम खुसियालीको दिन हो भनेदेखि त्यो होइन गिरिबन्धु ओली जस्ता भ्रष्टाचारीहरूको समूह आएर त्यहाँ नाचगान गाउने हो। देश र जनताको लागि उपलब्धिमूलक दिन हो भनेदेखि हिजोको दिनलाई होइन बेलुका दीपावली गर्ने अथवा सार्वजनिक बिदा दिने, हिजो उपलब्धिमूलक दिन हो भनेदेखि हिजोको दिन इन्जोय गर्नुहोस् भनेर रेडियो टेलिभिजनबाट प्रोग्रामहरू दिने, हर्ष उल्लास बढाई साँझका आतासबाजी गर्नु नि आम जनताको लागि हो भनेदेखि राज्य कोषकै पैसाले गरे पनि त्यो रमाइलो।
होइन, युवाहरूको उत्साहलाई किन विरोध गर्नुहुन्छ?
त्यो एमालेका ती भ्रष्टाचारीहरूका संरक्षकहरू पैसा तिरेर किनेर लिएर आएका एमालेहरू र भोलि पर्सि एमालेको पालोमा ओलीको सम्पत्तिमा होइन छोरा छैन औताली खान पाउला भनेर पछि लाग्नेहरूले मनाएको दिवसलाई तपाईँले देश र जनताको दिवस भने को युवा थियो त्यहाँ?
युवाहरूको उत्सवलाई किन विरोध गर्नुहुन्छ तपाईँ?
आजभन्दा 11 वर्ष अगाडिका युवा थिए त्यहाँ, 40 वर्ष मुनिका, आजभन्दा 35 वर्ष अगाडिको युवा छ।
युवा देशमा कहाँनिर छ तपाईँले? यो देशमा ल म तपाईँलाई भन्छु, रेकर्ड छ तपाईँसँग, 20 वर्षदेखि 50 वर्षसम्मको उमेरको जनसङ्ख्या 1 करोड छ नेपाली। 20देखि 50को रेन्जमा 1 करोड पर्छ, 50भन्दा माथितिर 1 करोड पर्छ, 1 करोड अलिक पर्दैन, अनि 20भन्दा मुनतिर 1 करोड अलि बढी पर्न आउँछ। 20 वर्षसम्ममा एउटा कक्षाबाट एसईई दिँदाखेरि एसईई दिँदा 5 लाख विद्यार्थी हुन्छन्। 12, 13, 14 कक्षा भयो हो, 12 कक्षासम्मको भयो, ब्याचलर्सको डिग्रीको 2 वर्षको दुईवटा फेज भनौँ न, दुईवटा सेमेस्टरको विद्यार्थीहरू पऱ्यो त्यहाँ। 2 सेमेस्टरको विद्यार्थी हिसाब गर्नुहोस् अब हो, त्यो 14 16 14 कक्षा भने हो त्यहाँ 14 इन्टु 5 लाख हो। डिप्लोमा पढ्ने विद्यार्थी कम हुन्छ, बाहिर नगएको जति पढ्दै गरे हुन्छ। अनि त्यस पछाडि गएर 2-4 लाखले कक्षा पढ्दा पढ्दै छोडिसकेका हुन्छ, एसईसी नि पुग्दैन। तर एसईमा दरकार के हाजिर हुने रेगुलरतर्फ 5 लाख विद्यार्थी हुन्छ। अब तपाईँ हिसाब गर्नुहोस्, 14 पञ्चे 70 लाख त्यो, अनि 5 वर्षमा 6 पञ्चे 30 लाख, 5 वर्षसम्मको बच्चो छैन अर्को घर जन्मेर गएर पढ्नुहोस्, म तपाईँलाई हिसाब देखाइदिएँ मैले।
होइन भ्रष्टाचार।
त्यो गरे पछाडि 1 लाख 1 करोड भयो, 20 मुनिको 1 करोड, 20देखि 50सम्मको अर्को करोड, 2 करोड, अब बाँकी रहेको त्यहाँभन्दा माथितिरको 1 करोड, 3 करोड जनता।
1 करोड।
3 करोड जनता मध्ये अब तपाईँलाई त्यो बच्चा आउने कुरै भएन, 1 करोड फालिदिनुहोस् हो। वृद्ध भत्ता खाने 56 लाख छन्, ती आउँदै आउँदैनन्, ती यो आन्दोलनमा आइपुग्न सक्ने नै होइन। अब बाँकी रह्यो कति? 1 करोड 56 लाख सिद्धियो, 80 लाख विदेशमा छ हो। अब 2 करोड 46 लाख सिद्धियो, बाँकी रह्यो कति? बाँकी रह्यो कति?
लगभग 45 लाख।
40-45 लाख होइन? 40-45 लाख मध्ये अनि त्यो 65देखि 50देखि 65सम्मको मान्छे कटाइदिनुहोस् 25 लाख, बाँकी रह्यो 20 लाख। अब 20 लाख मध्ये 16 लाख त जाहिर खाएर बस्छ, 18 लाख, ल 20-22 लाख तिनीहरू, 18 लाखले जाहिर खान्छ कि खाँदैन? बैङ्कमा, हस्पिटलमा, होटलमा हो, अनि विद्यालयका शिक्षकहरू यता छन्, अनि कर्मचारीहरू भए, सरकारी कर्मचारी हो, अनि सेना, प्रहरी, सशस्त्र, अनि जनपथ, यो अनुसन्धान आयोग, यहाँ जम्मै राख्नुहोस् 18 लाख गयो, बाँकी रह्यो 4 लाख। 4 लाख मध्ये युवाहरू, 4 लाख युवामा कति? काङ्ग्रेसका कति? 1 लाख। काङ्ग्रेसको छुट्याउनुहोस्, रविको समूह छुट्याउनुहोस्, माओवादीको समूह छुट्याउनुहोस्, समाजवादीको छुट्याउनुहोस्, राजावादीको छुट्याउनुहोस्। 5 ग्रुप कटाउँदाखेरि 5 ग्रुपको 4 लाख, ल बाँकी रह्यो 1 लाख। 1 लाख एमाले मध्ये युवा सङ्ख्या 1 लाख मध्ये यो देशभरि 1 लाखमा यहाँ हुने कति? काठमाडौँमा 25,000 हो।
तर लाखौँ भनिएको छ।
अरू जम्मै उता गए, जम्मै बाहिर गए। लाखौँ त के नहुनु नि, त्यहाँ बुढापाका यिनीहरू 10-15 हजार त यिनीहरूको पोर्टफोलियो मात्रै आउँदाखेरि नि भइहाल्छ नि।
होइन सुन्नु भएन, एमाले स्ट्यान्ड गर्ने पार्टी होइन।
अनि अर्को हिसाब गरेर देखाउँदैछु त म।
यहाँ सुन्नुहोस् न, स्ट्यान्ड गर्ने पार्टी होइन।
अनि 1 लाख देशभरिका युवा मध्ये धनगढीबाट आयो, नेपालगञ्जबाट आयो, पोखराबाट आयो, अनि उसबाट आयो, त्यो विराटनगरबाट आयो,
बोकेर ल्याउँछन् नि, गाडी फरफराउँछ झन्डा बोकेर उनीहरूले।
त्यो छोडिदिनु जम्मै गऱ्यो भने पनि 12-15 10-15 लाख हुन्, 10-15 हजार हुन्। त्यसो गर्दा 15,000 भए पछाडि पुरै गाडीको बाटो भरिन्छ हो। के कुरो गरे? दुर्गा प्रसाईको त्यत्रो भिडमा तिनीहरूभन्दा बढी हुँदाखेरि 4,000 देखे कसले? 4,000 मात्रै देखेको हाम्रो न्यून भिजिबिलिटीले होइन। अनि त्यो पुण्य प्रसाईको ड्रोन क्यामेराले 13,991 जना गने होइन, टाउकै गनेर निकाले।
ड्रोन क्यामेरा त्यसले त पुरै टाउकै गन्थ्यो अरे होइन?
त्यो दिनको जस्तो तपाईँको लाम लस्कर यहाँ होइन भने पछाडि अब तपाईँ कतिजना त त्यसैले त्यो पुण्य प्रसाईलाई गएर सोध्नु न, ड्रोन उडायो कि उडाएन? ल भयो, ल 1 लाख भनौँ, 1 लाख हो भनेदेखि 50 करोड रुपियाँ खर्च भयो। एमाले कहाँबाट ल्यायो? एकजना मान्छे यहाँ उतार्लाई 5,000 खर्च लाग्दैन?
सरकारको बजेट दुरुपयोग भयो, नगरपालिकातिरबाट उठाइयो भनेको थियो।
जहाँ गर्नै पर्दैन नि।
गभर्नर न्युजी छ, आइजी छ, वा टेलिकम छ, सतीश लाल छ लगानीकर्ता, के दीपक मल्होत्रा छ, विशाल ग्रुप छ, मिनबहादुर गुरुङ छ, को अरू को खोज्ने?
मिनबहादुरै छन् नि। तर एमाले स्टन्ट गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो, तोडफोड गर्न उकास्ने पार्टी होइन, आफूले गरेका काम देखाउने पार्टी हो भनिसकिन् सुनिता डङ्गोलहरूले।
गर्दैन, गर्दैन। यो त्यो बतासे भट्टराई अहिले छुटेछ, त्यो बतासे भट्टराई हो ले, बतासे भट्टराई, त्यो झाँक्रिनी, त्यो के ठाकुर गैरे होइन, अनि त्यस पछाडि गएर त्यो घनश्याम भूषाल होइन, यिनी यो रेन्जका होइन, त्यो पुतली सडक र रत्न पार्कको त्यो रेलिङ भाँचेर नेता भएको ढुङ्गा हानेर गगन थापा, प्रदीप पौडेल, हावा कुरा गर्नुपर्छ हामीलाई।
दुनियाँले रुचाइएकी युवा हो नि त। एमाले स्टन्ट गर्ने पार्टी हो त होइन भनिसके त।
को
एमाले काम गर्ने पार्टी हो भनिसके हिजो युवाहरूले।
कसले भने काम गर्ने? काम गर्छ त कसले?
सुनिता डङ्गोलले भनेको सुन्नु भएन? सुनिता डङ्गोलहरूले।
ए त्यो तिमीलाई नानी मेयरमा दिउँला, अगाडि चुनाव हुन्छ 84मा, यो बालालाई हराउनु पर्छ, पार्टीका निम्ति बोल, मेयरको टिकट पक्का भयो भनेर फगाएको हो होइन, त्यो पनि शाक्य थर राखेर फकाएको छ।
अह अह
तिमीलाई शाक्य सरै मानि भनेर सुनिता शाक्य भने होइन खड्ग प्रसादले अस्ति होइन, पछाडि सुधारेर अनिखेर डङ्गोल भने होइन, होइन शाक्य समूहमा राखे, त्यो राखिसके पछाडि त्यो दिउँला भने के गरी तिमीले मेयर हार्यौ भनेदेखि प्रदेश सांसदमा फेरि तिमीलाई समानुपातिकमा हालिदिन्छौँ, जनजातिबाट परिहाल्छौ नानी, अब बालनका विरुद्ध तिमी नै खट भनेर लगाइदिए पछाडि अब उसले भविष्यलाई हेरेर खटे, भिजन छ नि त उसँग, चल्दैन, त्यही भएर त भिजन छ नि त त्यो सुनितासँग।
स्टन्टले देश चल्ने होइन भनिसके। एमालेसँग अब राम्रो भिजन छ त्यसो भए।
कुन एमालेसँग जतिको भिजन अरूसँग छँदै छैन नि।
अरूले त स्टन्ट गरे, राजावादीहरूले, बालेनहरूले स्टन्ट गरे।
कस्तो हो, काम गर्ने, नफस्ने गरी कमाउने, एमाले जति जेन्युन पार्टी काहीँ कतै पनि छैन। टेन्डर खोलेर सार्वजनिक लेखा समितिबाट यो शैतान निवास बनाउन होइन, त्यहाँ प्रतिनिधि सभा भवन बनाउन, त्यहाँ अर्को सर्वोच्च अदालतको भवन बनाउन, त्यो मन्त्री निवास भन्छ नि शैतान निवास बनाउनका निम्ति टेन्डर खोले, 0.03% मात्र बिलो राखेर सेटिङमा यस्तो यस्तो कम्पनी भने पछाडि त्यो समानान्तरले भन्दा अर्काले मिटै नगर्ने गरी विज्ञापन गराएर सार्वजनिक ऐन अन्तर्गत बेच्या भनेर 550 करोड खाने मान्छे, त्यतिसम्म ढङ्ग पुर्याउने मान्छे, ओलीले पटक पटक भनेको छ नि, यिनले कहाँनिर फसाउँछन् भन्ने मलाई थाहा छैन। त्यसकारण म ऐन पल्टाई पल्टाई मात्रै काम गर्छु, ऐनले अप्ठ्यारो पारो भने ऐनै संशोधन गरेर काम गर्छु, ल मलाई फसाउ त भन्ने मान्छे हो खड्ग प्रसाद गिरी। भिजन छैन भन्न पाइन्छ? उसले यतिमा ऐनै संशोधन गरेर 19 वर्षमै गएर म्याद थप्या हो। उसले ऐनै संशोधन गरेर गिरिबन्धुको जग्गा बेच्ने ठाउँ मिलाइदिया हो। उसले अस्ति ऐनै परिवर्तन गरेर 65 वर्ष काटेको मान्छेलाई पनि छेत्रीजीलाई गभर्नर बनाउनलाई लागि पर्या हो त्यो आठाने पौडेल। ऐनै चेन्ज गरेर कानुनले नभेट्ने गरी यस्ता मान्छेहरू
होइन अब
सार्वजनिक जम्मै घरै बनाउने बजेट हाल्ने, बजेट कहाँ हाल्ने, कमिसन आउने ठाउँ हाल्ने, कमिसन दिए पछाडि बजेट पार्ने, बजेट पारे पछाडि सेटिङमा बजेट दिने।
बोधराज सर,
ऊ त्यो अहिलेको शैतान निवासमा त्यो मुख्य पत्नी निवास भन्ने छ, त्यो एउटा घर 12 करोड रुपियाँ पैसा राज्यले पेमेन्ट गरेको छ, 12 करोड एउटाको होइन, त्यो एउटा घर 12 करोड रुपियाँ पैसा परेको छ, राज्यले पेमेन्ट गरे। 6 करोड रुपियाँ पैसा मलाई ल्याउनुहोस्, म अहिले त्यो शैतान निवासको घर त्यही ठेकेदार लिएर आएर तिनै सामान हालेर त्योभन्दा राम्रो त्यहाँ किने कुन कुन सामान हुन्, जुन जुन बिल छ त्यही त्यही बिलको सामान किनेर लिएर आएर त्यही ठेकेदार राखेर त्योभन्दा दामी घर बनाइदिन्छु म।
अब त्यसो भए स्टन्टले देश बन्दैन, टुक्काले देश बन्ने हो, जनताले त्यसरी बुझौँ।
त्यो टोका पछाडि लाग्यो त्यस्ताहरूको त्यो झिना मसिनाहरूको यिनीहरूको टिका टिप्पणी गरेर यिनलाई ठुलो मान्छे बनाउनु छैन।
होइन, हिजोको उत्सव त्यो जनप्रदर्शन राजावादीलाई तल आउन हो।
त्यो छोड्दैन, त्यो होइन भने त्यो
त्यसो भए राजावादीको सातो जाने गरी प्रदर्शन भयो अब।
कार्यकर्ता रिचार्ज गर्नका निम्ति भनेको यसो काम अलिअलि अलमल हुनु पऱ्यो नि त, पार्टीमा छ भने पछाडि दायाँ बायाँकाले एमाले होस् त भन्ने बनाउनु पऱ्यो नि त। हो त्यो बनाउनका निम्ति केटाहरूलाई यताउति गरिदिन लाए, हाम्रो पनि सहमति छ है, गलत यार किन निकाल्छौ, त्यो दिन हामीले नै आन्दोलन गरेका थिएन, तिमीहरूलाई अप्ठ्यारो पर्ला है, अलिअलि भाग पनि राख भनेर शेरचन्द ओली मध्ये चण्ड ओलीलाई त्यो देखाउनलाई गरे। र त्यो गर्नुको कारण के छ भने ओली सत्ता छोडेर बाहिर जाने बेला भो हो, बाहिर निस्किन पर्ने अवस्था भयो।
कहाँ जान्छन्? 84सम्म त यही गठबन्धन हुन्छ भने।
के नेपालको राजनीति बुझ्नु पर्यो नि, कसैले के सोधे होला। यहाँ सत्तामा कोही पनि फरक होइन। प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो, कतिचोटि सम्झाउने तपाईँलाई। यहाँ एउटा गनाउँछ, नौटङ्की गरेर बाहिर निस्किन्छ, फेरि त्यो गनाउनु गनाउनु थाल्छ, फेरि अर्को नौटङ्की गरिन्छ, ती आउँछ। शेरचन्द्र ओली हो के प्रधानमन्त्री 72 सालदेखि त्यही हो मान्छे। अब ओली गनायो, ओली जहाँ गए पनि मुर्दाबाद, ओलीलाई बाटा हिँड्दा चोर, ओलीको फोटो देख्ने बित्तिकै नेगेटिभ कमेन्ट होइन। अनि एमालेलाई अप्ठ्यारो पर्दै गयो, अब ओली बाहिर हिँड्नुपर्ने अवस्था भयो, अब धेर भयो, यहाँभन्दा बढी गनायो भने फेरि फर्किने ठाउँ रहँदैन भने पछाडि शेरबहादुरजी, प्रचण्डजी, अब तपाईँहरू मिल्नतिर लाग्नुहोस् त, अब मलाई गाली गर्न थाल्नुहोस्, तपाईँहरू मिल्नेतिर तर्खर गर्नुहोस्। पहिला ओलीले फोन गरेर उता भन्छ क्या, त्यो अस्ति नारायण काजीलाई हटाउन निम्ति के अरे हटाउने भने पछाडि ओली शेरचन्द्र ओली एकै ठाउँ बसे, के गर्ने ल तपाईँलाई म भनिदिन्छु बैठकमा भएको कुरो, कसरी चाहिँ अब नारायण काजी हटाउने भने पछाडि नारायण काजीलाई गृहमन्त्रीबाट नहटाएदेखि जम्मै भ्रष्टाचारको फाइल खोल्यो। अब नारायण काजी हटाउनु पर्यो, प्रचण्डले एक्लै हटायो भने माओवादी सिद्धिन्छ, होइन साप पनि मर्ने लौरो पनि नभाँचिने उपाय चाहियो भने पछाडि टक्क खुरापाती ओलीले उ गर, प्रचण्डजी तपाईँ पहिलो हिँड्नुहोस्, म तपाईँलाई भरे भित्र्याउँछु, म भित्र आए पछाडि तपाईँ 2-4 दिन रिसाए जस्तो गर्नुहोस् शेरबहादुर दाइ भने पछाडि ल ठिक छ। अनि गृहमन्त्री मेरो केटो छ, गृहघटी नछोड भने पछाडि त बुरुक्क परेर आइहाल्छ, त्यसको बानी थाहा छैन मलाई, अप्ठ्यारो परेको झिकेर फु गरेर फालिहालिन्छ नि त्यो भने पछाडि हो त हो भनेपछि रवि लामिछानेलाई गृहमा बार्गेनिङ गर्न लगायो, नानी बाउ दाहाल ओलीसँग पहिलो गयो होइन, ओलीले भित्र्यायो, नारायण काजी आउट भयो, भ्रष्टाचारको फाइल झ्याप भयो। अनि 2-4 दिन पछाडि हामी जस्ता चोथालेहरू छौँ नि सडकमा गएर कराउने, झ्याप झ्याप राम्रो समाउँछ, अब रवि लामिछानेले ठुला ठुला माछा समाउने भयो भनेर बुरुक बुरुक उचालिदिउँ हामीले है, त्यो आगोमा मर्तेल खनाइदिउँ हामीले। त्यो खनाइदिए पछाडि उसले भेन लिएर पुलिसको भेन बुढा नीलकण्ठतिर यसो घुम्न पठाइदिएछ। त्यो पठाए पछाडि आत्तिएर के हो यो भन्दाखेरि ल जाउँ भने पछाडि चपली हाइट गएर अब यसले त अप्ठ्यारो पारो के गर्ने, ए फाल्दै भइहाल्यो नि दाइ के गर्नुपर्छ र, ल उसो भए यसो गर बाबु, त प्रधानमन्त्री कहाँ भाउजू जसरी जोगा भने पछाडि यो ढकन छाप सरकार बने।
होइन, प्रधानमन्त्री ओलीले त एउटा विश्वमै इतिहास रचे नि होइन, आफै सरकार आफै आन्दोलनमा, यो विश्वको नयाँ नजिर होइन यस्तो?
कुन ए यी जम्मै गर्छन् भने जम्मै गर्छन्, यिनले जैसा खाए वैसा आए, ऊ फिर्काए त गनाए, यी त्यो पनि बाँकी राख्दैनन्। जैसा खाए वैसा आया, कोदोको रोटी खाएछ कि कोदोको ढिँडो खाएछ,
होइन, अब यो के राजावादीहरूलाई डर देखाउनको निम्ति हिजो युवाहरूलाई भृकुटी मण्डपमा ल्याएको हो एमाले?
रिचार्ज गर्न ल्याएको, अनि अब बहिर्गमनको बेलालाई न्यु खोज्न लिएर आएको होइन। अनि त्यस पछाडि गएर अलिअलि खर्च भएको पैसाले मुभमेन्ट मुख छर्न ओर्न र बोल्नका निम्ति भिडका माझमा बोल्नका निम्ति देखाउनलाई ल्याएको होइन। त्यो खड्ग प्रसाद गिरीले देखाइरहनु पर्छ। 28,33,000 भोट आइछ भन्ने कुरो त मलाई अहिले थाहा छ नि। ओ गुगला खोजेर हेरे पनि ए घाममा छाप हालिछन् मान्छेले भन्ने कुरो थाहा छैन मलाई।
होइन, विष्णु पौडेलहरू यहाँ सुन्नुहोस् न, अर्थमन्त्री विष्णु पौडेलहरू भन्दै थिए त राजावादीहरूलाई सडकमै पछार्छौँ भनेर। अब यो युवा दस्ताहरू भेला गरेर एकत्रित गरेको कि?
तिनीहरूले त्यो राजालाई यो देशबाट लखेटेर बातो हालेर लखेट्नुपर्छ भनेर 45 सालमा नि भन्थे, 47 सालमा गएर ढोगेर पैसा राखेर नि ढोगे। 63 सालमा गणतन्त्र ल्याउँदा दिन पनि ज्ञाने चोर देश चोर भनेर नारा लगाइदिए, हामीले कण्ठ गऱ्यौँ, मैले पनि गाएको हो गीत त्यो। अनि त्यस पछाडि फेरि राजै बठा गएर बसे, बैलगाडा चढेर अमेरिका गइँदैन भनेर प्रचण्डलाई जवाफ दिने बेला त्यता दिन्थे। जतापट्टि फर्केर बोल्दाखेरि हुन्छ त्यति उयो हामी बोले जस्तो के तपाईँहरूले क्वेसन सोध्नुहुन्छ नि, के चाहिँ बोल्दा सरकारलाई गाली हुन्छ अनि के चाहिँ बोल्दाखेरि जनतालाई चित्त बुझ्छ, त्यही हिसाबले बोल्ने त हो नि हामीले नि छानेर।
राजावादीहरू सेलाइ गए, भागिहाले, डराइ गए, आन्दोलन कता पुग्यो कुन्नी?
कहाँबाट सेलो राजावादीहरू कसरी सेलाउँछन्? खड्ग प्रसाद गिरीलाई अब 4 महिना या 3 देखि 4 महिना 2-3 महिना टिकाउन पाएदेखि राजावादीको आन्दोलनले चरम रूप लिन्छ होइन। अब खड्ग प्रसादले त्यो थाहा पाइसक्यो, मैले भनिदिइहालेँ, मेरो मुखा पेटा कुरो रहँदैन, खड्गे बाहिर निक्लेर हिँड्छ, अनि त्यस पछाडि गएर शेरबहादुर आउँछ। शेरबहादुर गनाउनलाई जाडो महिना आउनुपर्छ, गर्मीभरि त्यो गनाउँदैन होइन। जाडो महिना आए पछाडि शीतले मात्रै भिजेर गनाउने हो। त्यो गनाउने बेलासम्ममा अनिखेर फेरि तात्नुपर्ने हुन्छ। यो जम्मै how to कमाऊ होइन, how to कमाऊ, त्यसलाई जसरी भए पनि जोगाऊ। यो शेरचन्द ओली तिनटाको यो मूलमन्त्र यही हो। राष्ट्रदोहन गर्ने, कमाउने, कमाएको पैसा जोगाउने, जोगाउँदाखेरि खर्च हुने भयो भनेदेखि त्यो जोगाउनका निम्ति अलिअलि खर्च यी यस्तै यी खान नपाएकाहरू छन् नि, खान पाइन्छ कि भन्ने आश गर्ने बिष्टा खानेहरूको समूह बोलाउने, लिएर आउने, राख्ने।
होइन अब
जसले अहिलेसम्म पनि बिष्टा खाने भनेर गाली गर्नुको कारण छ मेरो फेरि 101 एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता सबैलाई थाहा छ कि यी नेताहरू जम्मै भ्रष्ट छन् भन्ने कुरो, प्रष्ट रूपमा थाहा छ नि यिनीहरू भ्रष्ट छन् भन्ने कुरो। अहिलेसम्म नेकपा एमालेका 24 लाख भोटरले, 4 लाख कटाएर भन्छु म, 24 लाख भोटरले चुनाव आउँदाखेरि गोजीको 5,000 खर्च गरेका छन्, एक कप चिया पनि एमालेको खाएका छैनन्। त्यसै गरी 23-24 लाख जनताले काङ्ग्रेसकोमा रुख चिन्हमा भोट हालेका छन्, सुको पैसा खाएका छैनन्। तिनीहरू हुन् जेनुन, ती हुन् राष्ट्रको सञ्चालन होस् भन्ने कार्यकर्ता। तिनलाई त मेरो उच्च सम्मान छ। 5-7 लाख माओवादीमा नि छन्, माओवादी नै भए पनि मलाई त्यो माओवादी भएर रिस छैन तिनको, ती एमाले भएर रिस छैन मलाई। ती देशका देश वास्तविक जनता हुन्, दलीय व्यवस्थामा विचार एकपट्टि राखेका। यो काङ्ग्रेसमा 2-4 लाख, एमालेमा 2-4 लाख, माओवादीमा 2-4 लाख, यी यस्ता यी हन्डी खानेहरू छन्। यी खाना पाए पछाडि जहाँ पनि जान्छन्। यिनलाई भन्छु म बोइलर कार्यकर्ता। यी बोइलरहरू अहिले कुरो के नै थाहा छैन, कहाँ जाने भने पछाडि त्यहाँ जाने, नारा के छ भने पछाडि एकचोटि भन्ने पछाडि सँगसँगै भट्ट्याउने, त्यस्ता खालेलाई भने हो मैले त्यो बोइलरहरू। यी खान नपाएका हन्डी खानेहरू, बिष्टा खानेहरू भने त्यो खड्गप्रसाद ओली बोल्ने ठाउँमा गएर यो देशको भ्रष्टाचारको नामोद संरक्षक अध्यक्ष भ्रष्टहरूलाई अहिले देखेका छैन। उनले राज्य स्रोतलाई कतिसम्म दुरुपयोग तर गरेका छ।
तर भ्रष्टाचारी देखिसम्म जहाँ भेट्यो ती कर्याप झ्याप पार्छौँ भनिरहेका छन् त।
अर्का पार्टीको भए
राजनीतिक इगो प्रतिशोध मात्रै हो त्यसो भए।
भ्रष्टाचारले देखि नै सक्दैन खड्गप्रसाद गिरीले।
होइन जस्तो राजा
उसलाई बा भनौँ भने यो त हिरण्यकश्यपको मती भएको मान्छे हो। उसलाई बा भनौँ भने जति पनि खा, उसलाई बा भन्दैन भनेदेखि खोजी खोजी लिएर जाकेर पठा।
I love you KP बा भन्नु पर्यो त्यसो भए।
अब यो छुकछुकेले तपाईँलाई देख्नु भएको छ, यसको पक्षमा भएको हुनाले ऋषि पत्नी जोगिन्, यसको पक्षमा भएको हुनाले ऋषि जोगियो, यसको पक्षमा बसेको हुनाले जापानिज अधिकारीले घुस खायो, घुस खाने बाहिर घुस दिने भित्र हो। यसको पक्षमा भएको हुनाले ओम्नी ढकाल जोगियो, यसको पक्षमा समर्थनमा निक्लिया हुनाले बतासे भट्टराई जोगियो, यसको पक्षमा कुरा गरेको हुनाले त्यो आठाने पौडेल जग्गा आठाना फिर्ता गरेर ऊ मुद्दा चलेन। यसलाई सपोर्ट गरेको कारणले गर्दा यम अधिकारी जाहिरा जोगियो, यसलाई सपोर्ट गरे हुनाले त्यो लबराई छ हतियारको त्यो पनि जोगियो, यसलाई सपोर्ट गरे हुनाले हेप्नी बासकोटाको फाइल मुल्तबीमा गयो, यसलाई सपोर्ट गरे हुनाले गुन्डाराज ठोक्ने बस्नेत त्यो जोगियो, यसलाई सपोर्ट गरे हुनाले त्यो अर्को कुन पानीट्याङ्की पोखरेल जोगिएर बस्यो। यस्ता कति छन् कति उदाहरण। यसलाई सपोर्ट गरे हुनाले हङ्ग के दुबईको सुन ल्याउने भएको हुनाले दीपक मल्होत्राले एयरपोर्टको काउन्टर छोड्नु परेन कहिल्यै पनि, होइन। अनि अर्को यसलाई सपोर्ट गरे हुनाले ती मारवाडीहरूले, मिनबहादुरहरूले, सेरा दरबार खानेहरूले उसलाई लिएर गएर प्रिमियम बुझाइदिइसके पछाडि उनीहरूको बारेमा छानबिन भएन। उसलाई मुख छाडेको कारणले, मुखै छाडेको कारणले हिँडकेटा रोस्टममा कसले छेउदो रहेछ भनेर अम्लाल डोर्याएर ताते ताते गर्नु गएको खड्गप्रसाद गिरी रवि लामिछानेलाई यो देशको वास्तविक भ्रष्टाचारी भनेको खड्गप्रसाद गिरी हो भनेर भनिदियो उसले, होइन। ए गोपनीयताको शपथ म दुईचोटि खुवाउने होइन, त्यही त
त्यो त सरकार मरो जुठो परो भनेर उनी गरे नि, जुठै बारे नि।
यसलाई गोपनीयताको शपथ दुईचोटि मैले खुवाएको हो, गोपनीयताको शपथ खाने वातावरण मैले बनाइदिए। यो पुलिसका छेउबाट क्यामेरा देख्ने बित्तिकै गोपनीयता भङ्ग गर्ने, भएको कुरा गर्ने, जाँदै यसलाई जाकिया जाकियै छ, जाकिया जाकियै छ। खड्गप्रसाद गिरी आए पछाडि लिएर गएर जाकिया, अहिलेसम्म निक्ले ठुल्ठुला ट्रक, त्यो ट्रकको मा हाल्दा झन्डै 50 ट्रकभन्दा बढी हजारको नोट फिजिकल्ली साटेर नोटै बनाएर साट्ने भनेदेखि 50 ट्रकभन्दा बढी एमाले एक्लै खायो क्या।
प्रमाण छ भन्ने कुरा होला फेरि।
यस्ता प्रमाण छ, प्रमाण छ भन्नु। तपाईँकै बाउको छोरो हो?
त्यो त मलाई के थाहा, अब बाउलाई सोध्नुपर्छ नि।
कसो बाउलाई सोधेर हुन्छ? आमाको त पेट बोकेको थियो, जम्मैले देखेको थियो प्रमाण। बाउको त गोप्य सम्बन्ध हो नि। तपाईँको मती मिल्छ, तपाईँको अनुहार मिल्छ, तपाईँका आमालाई जथाभावी आरोप लाउन मिल्दैन, बाजागाजा बजाएर लिएर आएको हो, तपाईँको बा आमा एकै ठाउँ बस्ने गरेको छ, अनि जन्मिने बित्तिकै फलाना छोरो भनेर लिएर आएको छ। त्यो प्रमाण त्यहाँभन्दा अरू के प्रमाण? कि आमा र बाको सम्बन्ध पनि भिडियो बनाएर देखाएर साँच्चीकै मेरै हो भनेर देखाउने त चाहिने कुरो गर्नुहुन्छ।
होइन,
भ्रष्टाचार गरे प्रमाण खोज्ने, भ्रष्टाचार गरे प्रमाण खोज्ने बा आमासँगको सम्बन्ध खोज्नुपर्छ, त्यो पनि भिडियो।
जस्तो जस्तो अब राजावादीको आन्दोलन तातिन्छ भन्दै गर्दा तपाईँहरूको त झन्डा पनि छैन, ठाउँ पनि छैन नि अब आन्दोलन गर्ने, होइन र भने?
लुटतन्त्र गर्नेहरूको लुटेराहरूको झन्डा हुन्छ।
खोइ राजावादीहरूको झन्डा खोइ?
हामी त राज्यको झन्डा बोक्छौँ, राज्यको झन्डालाई हामी साथमा बोकेर हिँड्छौँ, त्यति हो।
त्यो त पाइँदैन, राजावादीको होइन भन्ने कुरा छ।
कसको?
अब ठाउँ पनि छैन आन्दोलन गर्न, कहीँ नदिने भइसक्यो, कहाँ गर्नुहुन्छ?
ए बाबा, काहीँ नदिएदेखि सिंहदरबारभित्र छ हाम्रो। यिनले पेलेर काहीँ पनि दिएनन् भन्दै सिंहदरबारभित्र गर्छौँ हामी आन्दोलन। ओलीले सत्तामा बसेर आन्दोलन गर्नुहुन्छ, आउँदैन फर्केर। ज्यान मार मुले प्रधानमन्त्री भएको देशमा 17,000 मार्ने मान्छे देश चलाउँछु भनेर हिँडेको छ। कौन चाहिँ ठुलो कुरो हो?
भनेपछि राजावादीले नि मार्न पाउनुपर्छ उनीहरूकै जति भन्न खोज्नु भयो।
किन मार्नु पर्यो?
अनि
किन मार्नु पर्यो? यिनीहरू पो ज्यान मारेर आएका, नभए हुँदैन देशमा। यिनी काङ्ग्रेस एमालेमा हन्डी खाएर जति बसेर यत्रो भ्रष्टाचार गरेका यत्रा फाइलहरू ओपनली खुल्दाखेरि पनि ती छाप हान्छ जनताले भने त्यसले दुःख पाउँछ। तपाईँलाई मलाई टाउको दुखाइ के? तपाईँलाई मलाई टाउको दुखाइ चाहिँ के? काङ्ग्रेसलाई महँगो पैसा तिर्नु परेको छ कि छैन? यो वैधानिक सामन्तवाद हो। पाँचवटा कुरा होइन भनौँ, काङ्ग्रेसले भन्होस् एमाले भन्होस्। वित्तीय सामन्तवाद, हिजो जनताको जमिन अर्काले खान्थ्यो त्यसलाई सामन्ती भनिन्थ्यो, अहिले वैधानिक रूपबाट लिलाम गरेर खाइदिन्छ, सुकुमासी बनाइदिन्छ। यो वैधानिक सामन्तवाद हो कि होइन? हिजो ठेकी खान्थ्यो साउले, अहिले वैधानिक रूपमा 3% सेवा शुल्क भनेर खान्छ, हरजना लाउँछ होइन, चक्रवृद्धि ब्याज लाउँछ।
मिटर ब्याज।
यो वैधानिक आर्थिक सामन्तवाद हो कि होइन? यहाँ पैसा भए मात्रै उपचार गर्न पाइन्छ, नत्र पैसा नहुनेले मर्नुपर्छ हो। यो स्वास्थ्य सामन्तवाद हो कि होइन? स्वास्थ्यमा शोषण हो कि होइन? यो शिक्षा पैसा उनले मात्रै गतिलो पढाउनु पाउने, नत्र गोठालो पठाइदियो भएर सरकारी स्कुलमा ऊ हुन्छ हो। त्यसकारण यहाँ यो शैक्षिक सामन्तवाद हो कि होइन? कमाए जति पैसा जम्मै स्वास्थ्यबाट कोस्ने, एउटा सहसचिवका छोरा दुईटा छोरा युलियन्समा पढ्ने, उनीहरूको मासिक ट्युसन फी 2 लाख, या सहसचिवको तलब महिनाको 62,000, अनि बाँकी रहेको पैसा कहाँबाट हाल्ने? घुस खाएर हाल्ने। घुस कसको खाएको? राज्य स्रोतको। राज्य स्रोत कसको? जनताको। यो वैधानिक सामन्तवाद हो कि होइन? शिक्षा सामन्तवाद। अनि त्यस पछाडि गएर मूल्यमा, वस्तुको मूल्यमा राज्यका कर प्रणालीको सामन्तवाद, जनताको शोषण हो कि होइन? गाडीमा 240%, अन्तशुल्क, भ्याट जम्मै जोडेर लिएर गएर मूल्य अभिवृद्धि गराएर शोषण गरेका छ। त्यो सबै पैसा राज्य कोषमा पुऱ्याएको छैन हो, मारवाडीहरू र बिचौलियाहरूले खाइरहेछन्। त्यो मूल्य अभिवृद्धिमा सामन्तवाद, जनता शोषण गरे उनीहरूले सामन्तवाद, मारवाडीहरूलाई पोस्ने, जनतालाई डुबाउने, डस्ने, क्वालिटीयुक्त खाना खान नदिने, घुस खाएर क्वालिटीहीन सामान बजारमा बिक्री गर्न दिने खुलेआम, यो अर्को जनतामाथिको शोषण, यो सामन्तवाद। अर्को देशका उद्योगहरू खोल्न नदिने, देशका उद्योगहरूलाई टाट पल्टाउने, स्वदेशी व्यापारीहरूलाई सिद्ध्याउने, विदेशबाट आयातित वस्तुमा निर्भर गराउने, हो अन्तर्राष्ट्रिय विस्तारवाद हो कि होइन? त्यसलाई भन्छ कि भन्दैन अन्तर्राष्ट्रिय विस्तारवाद? त्यसका आयोजक यिनीहरू नि। अब यो यति गरे। अर्को जनताले तिरेको कर नीतिगत भ्रष्टाचार गरेर यिनीहरूले खाने, चुनावबाट जसले जितेर गएको छ त्यसले घुस खाने, जनताको राजस्वमाथिको शोषण गर्ने, राजस्वको दुरुपयोग गर्ने, राजस्वको हन्याउना गर्ने, राजस्वको चुहावट गर्ने, यी सबै काम गर्ने को? शेरचन्द ओली। यो वैधानिक सामन्तवाद हो कि होइन? हो, यो वैधानिक सामन्तवाद। यसलाई थाहा हुँदा हुँदै यिनीलाई जनताले साथ दिन्छ भने कुरुक्षेत्रको वारमा धर्मयुद्ध भनेर कृष्णले आह्वान गर्दाखेरि सबै दुर्योधनका पक्षमा 11 चौडी सेना लागे। त्यसै गरी लाग्छन् भने भुटिन्छन्, हामीलाई टाउको दुखाइ के
तर यो राजा ल्याउने विभिन्न ठेकदारहरू छन्, विभिन्न दल छन्, अभियानहरू छन्, व्यक्तिहरू छन्, तिनीहरूले प्रस्तुत गरेको भिजनमा पनि त एउटा स्पष्ट खाका आएन, एउटै बोली निस्किएन नि, कस्तो खालको राजा ल्याउने भनेर।
छैन। एउटै कुरो अब काहीँ केही पनि गर्नु पर्दैन। स्वागतजीलाई सोध्नुहोस्, राजा आए पछाडि right to recall, right to reject सहितको व्यवस्था हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ, हो, सांसदले मन्त्री हुन पाउँदैनन्, हो, र उनी वकिल भएको हुनाले अदालती प्रहरीको व्यवस्था गरिनेछ, हो।
राजामा पावर के होला त अनि त्यहाँ?
पढ्नु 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 स्वागत नेपालसँग भेटे पछाडि राजा आउँदाखेरि यस्तो हुन्छ भन्छन्। राजा लिएर आउने अर्को मान्छे त्यो राजेन्द्र ओलीले के भन्छ, सांसदले मन्त्री हुन पाउँदैन, अनि राजा के हुन्छ, राजाले सुन होइन, राजा सेरेमोनियल किङ हुन्छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ भन्छ, हो, उसको धारणा त्यही हो।
सेरेमोनियल किङ हुन्छन्। त्यहाँ कुर्सी प्यारो देखिसक्यो,
ज्ञानेन्द्र शाहीलाई सोधे पछाडि टपक्क टिपेर रामचन्द्रलाई तनहुँ पठाइदिने, राजालाई लिएर आएर शीतल निवासमा राख्ने, शीतल नारायणीमा राख्ने, शीतल निवास पाहुना घर बनाउने हो ज्ञानेन्द्र शाहीको राजा।
संवैधानिक राजा बनाउने।
बोधराज नेउपानेको राजाको,
कस्तो राजा हो तपाईँको उसमा?
बोधराज नेउपानेले खोजेको राजा राजनीति गरे पछाडि मात्रै राजा हुन पाइन्छ। नीति मध्येको सबैभन्दा ठुलो नीति राज के नीतिको सबैभन्दा ठुलो राजनीति नीति भएको हुनाले राजनीति भन्या राजनीतिबाट राजनीति गर्ने व्यक्तिको प्रमुख पात्रलाई राजा भनिन्छ। बोधराज नेउपानेको व्याख्या त्यो छ। नेतृत्व लिन आउँदाखेरि नेतृत्वमा हैसियत राखेर आउनुपर्छ।
एउटा घरको अभिभावक बाउ नै हो नेतृत्व गर्ने, होइन?
एक, दुई, एक हो त्यो। दुई, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याएर करदाताहरूको संरक्षणार्थ शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा कम्तीमा करको 30% रकम राखेर उसको सामाजिक सुरक्षा, उसको स्वास्थ्यको जिम्मा, क्षमतावान होइन शक्तिवान स्वस्थ जनशक्तिका लागि स्वास्थ्यमा, दक्ष जनशक्तिको लागि शिक्षामा र निर्धक्कसँग तनावमुक्त समाज हुनलाई बुढेसकालको खानकी पेन्सन, सामाजिक सुरक्षा, केही गरी अप्ठ्यारो पऱ्यो भने मेरो देशले, मेरो सरकारले मलाई म जिउँदो छन्जेल बचाउँछ भन्नेको अनुभूतिका लागि राज्यलाई अन्तिम उपभोक्ताले तिरेको कर 3 ठाउँमा राख्ने, त्यस पछाडि गएर बाँकी रहेको जनतालाई अवसरहरू सिर्जना गर्ने, अवसर राज्यले नियुक्ति गर्ने नै होइन, अवसर सिर्जना गरिदिने हो, जसको क्षमता छ त्यही जान्छ, त्यसलाई पुर्याउने। त्यसकारण अवसरको सिर्जना गरे पछाडि जसले पनि पाउँछ। अवसरमा दियो भने मैले 5जना मान्छे नियुक्ति गर्नु पर्यो भनेदेखि म दाईको छोरो, भान्दाईको छोरो, सालीको छोरो होइन, अनि जेठ सासूकी छोरी, यिनीहरूलाई नियुक्ति गर्छु मैले।
नातावाद, नातावाद कृपावाद।
पैसा नखाई गर्नु पर्यो भने। अब पैसा खाएर गर्नु पर्यो भनेदेखि जसले पैसा दिन्छ त्यसको नियुक्ति गर्छु म, जनतासँग हेर्दिनँ। मैले दिने ठाउँ भयो भने त्यो बिक्री हुन्छ। मैले अवसर सिर्जना गरिदिएँ भनेदेखि काउली बजारमा खुलेआम बिक्छ भने पछाडि काउली जसले फलाउँछ त्यसले पैसा पाउँछ, गोलीबुढा जति पनि बिक्छ भनौँ भने गोलीबुढा जसले फलाउँछ त्यसले पैसा पाउँछ। अवसरको सिर्जना गराउनुपर्छ भन्छु मैले। अवसरको सिर्जना गरे पछाडि जसको क्षमता छ उसैले एचिभ गर्छ, त्यो जानुपर्छ। यी कुराहरू गर्दै लिएर जानु पर्यो। अनि राज्यले ऋण हालेर व्यवस्थित बसोबास गराएर सिधै होइन, पैसा लिएर नि होइन, किस्तामा आजैदेखि बस, 30 वर्ष लाएर तिर अथवा 35 वर्ष लाएर तिर, बिरामी भएको वर्ष तिर्न सक्दैन भने पर्दैन, अर्को साल गरेर तिर भनेर सर्लक्क सुविधा सम्पन्न सुरक्षित आवास बनाएर जनतालाई बेच्ने हो, होइन उधारो बेच्ने। जनता अहिलेदेखि बस्छ, कमाएर तिर्छ। हामी गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार यिनीहरूको व्यवस्था गर्छौँ। अर्को इन्डिभिजुअल राइट राख्नुपर्छ, यो काम गर्छौँ हामी। सांसदले मन्त्री हुन पाएन हो, राइट टु रिकल होइन, बोल्ने नगर्नेलाई फिर्ता बोलाउने अधिकार चाहियो हो, जनताको प्रतिनिधिलाई लाभको पद दिनु भएन हो। अनि त्यस पछाडि गएर विशेषज्ञ अथवा जनताको प्रतिनिधि भइसकेपछि दोस्रो पटकमा जनताको उसबाट मन्त्री खाने अवसरहरू सिर्जना गर्नु पर्यो। क्वालिफाइड हुनलाई कि विशेषमा विषयमा विशेषज्ञ हुनु पर्यो कि जनताबाट कुनै एक पटक निर्वाचित भएर जनताको प्रतिनिधि भइसकेको मान्छे हुनु पर्यो। त्यस्ता व्यक्तिहरूबाट मन्त्रीमण्डल गठन गर्छौँ। मन्त्रीमण्डल अनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। व्यवस्थापिकाले एप्रुभ गर्छ कि व्यवस्थापिकाले राज्य सञ्चालन गर्छ, व्यवस्थापिकाले गर्छ, कार्यपालिकाले राज्य सञ्चालन गर्छ, व्यवस्थापिकाले त्यसलाई एप्रुभ गर्छ, अनि न्यायपालिकाले व्यवस्थापिकाले बनाइदिएको न्याय अनुसार छ कि छैन त्यसको छानबिन गर्छ। यिनलाई तीन भाग लगाइदिन्छौँ हामी, फुटाइदिन्छौँ। शक्ति सन्तुलन हुन्छ। शक्ति सन्तुलन हुने बित्तिकै अनि जनताले खोजे जस्तो आश गरे जस्तो पाइन्छ। बोधराज नेउपानेलाई त्यसको नेतृत्व गर्ने राजा चाहिन्छ।
होइन, पावर सेयरिङ गर्ने एब्सोल्युट मोनार्की नै चाहिएको हो त्यसो भए।
कस्तो कुरो गरे? राज्य सत्ता भने के? सत्ताले शक्ति सिर्जना गर्छ। शक्तिले के गर्छ? त्यो शक्तिको सदुपयोग के को लागि गर्नुपर्छ? लोक कल्याणको लागि गर्नुपर्छ। हो, यसलाई भनिन्छ रामराज्य, यसलाई भन्छ होइन यो समाजशास्त्र हो, समाजको सुव्यवस्था सुशासन भनेका कुराहरू त्यो हो। कसले चलाउँछ त्यो? राज्य शक्ति सिर्जना हुन्छ। शक्ति र सिस्टमले चलाउने हो। जस्तो मकै छरे पछाडि, गोडे पछाडि, फले पछाडि, हो सुतुलो च्यापे पछाडि, घोघो लाए पछाडि, घोगामा गेडो छिपे पछाडि मात्रै पोलेर खानुहुन्छ, सुके पछाडि मात्रै पिँधेर ढिँडो खानुहुन्छ।
होइन, आज अन्तिममा छौँ बोधराज सर, ओली देउवा प्रचण्डलाई केही सुझाव छ तपाईँको?
यसलाई सक्छौ भनेदेखि हिटिङ थेरापी खान जाऊ,
भन्नाले
गलत्याएर पठाउन मिलेन, तिमीहरू स्वेच्छाले जाऊ।